फेरि पनि तपाईहरुलाई स्वागत छ यस लर्निङ हाउस एनपी च्यानलमा। सधैँ हामी खरिदार द्वितीय पत्रको सामान्य गणित खण्डको 3.5 साधारण ब्याज र मिश्रित ब्याज, सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टबाट परीक्षामा आउन सक्ने सम्बन्धित प्रश्नोत्तरसहित उपस्थित भइसकेको छ। भिडियोलाई अझैसम्म हेरेर साथ दिनुहोला। यो भिडियो चाहिँ बनाउन चाहिँ धेरै मेहनत लागेको छ र यो भिडियो अलिकति लामो पनि छ। आशा छ यो भिडियोबाट हजुरले लाभ लिनुहुनेछ। हामी चाहिँ ढिला नगरी सुरु गरिहाल्छौँ टपिक। भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, सेयर गरेर चाहिँ हजुरलाई चाहिने आवश्यक भिडियो भएमा हजुरले लाभ लिनुहोला र अरूलाई खरिदारको तयारी गरिरहनु भएको अथवा यो साधारण ब्याज र मिश्रित ब्याज उहाँहरूसँग चाहिँ पुऱ्याइदिनु होला। सुरु गरौँ साधारण ब्याजबाट। साधारण ब्याज भनेको सिम्पल इन्ट्रेस्ट। ब्याज भनेको के हो भनेर रहेको छ। ऋण लिएको मान्छेले लिएको रकममा केही रकम थप गरेर दिने रकम चाहिँ ब्याज हो। यसको फर्मुला रहेको छ आईमा चाहिँ पिटिआर अपन 100। यसो पी भनेको प्रिन्सिपल हुन्छ सावा, टी भनेको टाइम समय भयो, आर भनेको चाहिँ रेट अफ इन्ट्रेस्ट ब्याज दर कति हो भनेर छ। त्यसै गरी सावा रहेको छ, सुरुमा लिएको रकम सावा हो, यसलाई पीले सङ्केत गरिन्छ। पी भनेको चाहिँ यो सावा, पी भनेको चाहिँ I into 100 R into T, यही नै हो। फर्मुला चाहिँ I interest I equal to PTR upon 100 हो। यसलाई चाहिँ क्रस मल्टिप्लिकेसन गरेर चाहिँ पीको फर्ममा लेखे मात्रै हो, यसमा कुरा केही छैन यसमा। त्यसै गरी समय रहेको छ, सामा फिर्ता गर्न लाग्ने समयलाई चाहिँ समय भनिन्छ। अब सामा फिर्ता लाग्ने समयलाई समय भनिन्छ। त्यस्तै गरी टीले सङ्केत गरिन्छ। अनि ब्याजदर रहेको छ, रु 100 को एक वर्षमा लाग्ने ब्याजलाई चाहिँ ब्याजदर भनिन्छ, यसलाई आरले सङ्केत गरिन्छ। यो फर्मुला पनि नयाँ छैन, पिटिआर अपन 100बाटै लिएको। त्यसै गरी मिश्रधन छ, सामा र ब्याजको योग चाहिँ मिश्रधन हो, यसलाई एले सङ्केत गरिन्छ। ए भनेको चाहिँ पी प्लस I, P भनेको प्रिन्सिपल भयो सामा, त्यसमा चाहिँ इन्ट्रेस्ट जोड्यो भनेपछि के हुन्छ त मिश्रधन भयो। जहाँ चाहिँ आई भनेको साधारण ब्याज हुन्छ भने पी भनेको मूलधन वा सामा भयो, टी भनेको समय, आर भनेको ब्याजदर, ए भनेको मिश्रधन हुन्छ भनेर। त्यसै गरी चक्रिय ब्याज भनेर रहेको छ। वार्षिक चक्रिय ब्याजलाई चाहिँ सिआई भनेको कम्पाउन्ड इन्ट्रेस्ट, यो भनेको पी अनि ब्राकेटमा 1 प्लस आर बाई 100 को पावर टी माइनस 1 हुन्छ। त्यस्तै गरी अर्धवार्षिक भयो भने अरू केही चेन्ज हुँदैन, यो टीमा चाहिँ 2T हुन्छ, किनभने चाहिँ अर्धवार्षिक भनेको 6-6 महिनामा ब्याज लाग्ने भएपछि यो चाहिँ एक वर्षमा लाग्ने चाहिँ टी भयो भने एक वर्षमा चाहिँ डबल लाग्ने भयो 2T भयो। त्यस्तै गरी वार्षिक मिश्रधन छ, वार्षिक मिश्रधनको फर्मुला पनि ठ्याक्कै यसको 1 यतातिर घटाइदियो भने वार्षिक मिश्रधन भइहाल्यो। अर्धवार्षिक मिश्रधनमा पनि यो 1लाई घटायो भनेपछि यो 1 भने प्रिन्सिपल घटायो भनेपछि के आउँछ त मिश्रधन आइहाल्यो। त्यसै गरी फर्मुलाहरू भयो। अब हामी प्रश्न नम्बर 1 मा जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, रु 8000 को 2 वर्षमा वार्षिक 20% दरले हुने साधारण ब्याज निकाल्नुहोस् र वार्षिक चक्रीय ब्याज पनि निकाल्नुहोस् भनेको छ। यहाँ चाहिँ के छ, मूलधन भनेको 8000 दिइसकेको छ, ब्याज दर 20% भयो, समय कति दिएको छ त 2 वर्ष दिएको छ। साधारण ब्याज भनेको आई भनेको पिटिआर अपन 100 भइहाल्यो, पीको ठाउँमा हामी कति लेख्छौँ 8000 भयो। त्यस्तै गरी टी भनेको 2 वर्ष, यो 20 भयो, यो दुईवटा जिरो, यो दुईवटा जिरो, यो 20 को एउटा जिरो र यो जिरो काट्यो भने यो दुई दुना 4 भयो, अनि यो 8, 8 चौको 3200 भयो है त। सिम्पल इन्ट्रेस्ट 3200 भयो। अर्को क्वेसन के सोधेको छ हामीलाई पछाडि भनेपछि वार्षिक चक्रीय ब्याज निकाल्नुहोस् भनेको छ। वार्षिक चक्रीय ब्याज भनेको चाहिँ यहाँनिर के छ, P 1 plus R by 100 को पावर टी माइनस 1 हुन्छ। यसलाई फर्मुलामा यसरी लेख्यौँ भने हामीले पी भनेको 8000 छँदैछ, 1 को पावर 1 प्लस अनि आर भनेको 20 हामीलाई क्वेसनमा दिएको छ, 100 भइहाल्यो। 2 वर्षमा भनेपछि 2 यसको 2 यहाँ भयो। त्यसै गरी हामीले यसलाई गऱ्यौँ भने सल्भ गऱ्यौँ भने के हुन्छ, 1.2 को पावर 2 हुन्छ। यो यसलाई सल्भ गऱ्यौँ भनेपछि यसरी गर्ने, यो 12 12 12 12 144 हुन्छ, अनि एक पोइन्टमा चाहिँ पोइन्ट भएको यहाँ राख्यौँ। त्यस्तै गरेपछि यो 8000बाट चाहिँ 0.44 भइसक्यो भने के हुन्छ, सरी है, 12 इन्टु 12 भने 144 हुन्छ। 144बाट चाहिँ यहाँनिर पोइन्ट राख्यो भने 1.44 भयो। यसलाई चाहिँ 1.44 भनेको चाहिँ 1 घट्यो भने चाहिँ 0.44 आएको है। यसलाई चाहिँ सिङ्गल स्टेपमा गरेर त्यो नझुकिनु होला। यो सल्भ गऱ्यो भने 3500 कति आउँछ, 20 आउँछ। अब प्रश्नमा चाहिँ सोधेको एन्सर आइसकेको छ। तलबाट लाइन एउटा लाइनमा चाहिँ तपाईँले यति यति आउँछ भनेर लेख्न सक्नुहुन्छ। अब त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, 2 वर्षमा वार्षिक 20% ब्याज दरमा कुनै रकमको अर्धवार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याजको अन्तर 482 भयो, मूलधन कति होला भनेको छ। यसमा चाहिँ हामीले दुईवटा यहाँ सोधेको के छ भनेपछि अर्धवार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याजको अन्तर भनेर सोधेको छ। यसमा छ मूलधनलाई चाहिँ एक्स मानौ, ब्याजदर 20% छ, समय 2 वर्ष भइहाल्यो। अर्धवार्षिक चक्रीय ब्याज भनेको चाहिँ के हुन्छ त भनेपछि P 1 plus R by 100 यहाँ 2T minus 1 भयो। अनि यसकोमा चाहिँ पी भनेको एक्स भइहाल्यो, यो आर भनेको 20 छ, त्यस्तै गरी 2T भनेको 2 छ, यो 4 हुन्छ। त्यस्तै गरी एक्स भयो, यसलाई चाहिँ सल्भ गऱ्यो भने 1.2 को पावर चाहिँ 4 भयो, माइनस 1 भयो। त्यस्तै गरी यसलाई सल्भ गऱ्यौँ भनेपछि के आउँछ त, यो 1लाई घटायौँ भनेपछि 0.4614।
0.4641 x भयो। त्यस्तै गरी चक्रीय ब्याजलाई फेरि वार्षिक चक्रीय ब्याज अर्धवार्षिक भयो। यसमा चाहिँ के हुन्छ त अर्धवार्षिकमा 2t हुन्छ भने यहाँ टी हुन्छ, यति मात्र फरक छ। यसलाई फर्मुलामा राख्यौँ भने के आउँछ एक्स 1.2 1.2 को स्क्वायर इन्टु माइनस 2 भयो, यो भनेको 0.40 एक्स हुन्छ। प्रश्न अनुसार यसलाई चाहिँ सल्भ गरेर चाहिँ रफमै गर्नुपर्छ है, यसलाई रफमै गर्ने हो। अब यसलाई खण्डीकरण गरेर 1.2 को स्क्वायर 1.2 को स्क्वायर गऱ्यौँ भने 140 140 1.44 इन्टु 1.44 गराएर यसलाई चाहिँ तपाईँले रफमा गर्नु भने आइहाल्छ है, गाह्रो छैन, टाइम चाहिँ लाग्छ। अनि प्रश्न अनुसार के भनेको छ भने CI1, यसलाई चाहिँ CI1 CI2 तपाईँले मान्नुपर्ने हो। यसरी मान्यो भने के छ त यो 482 यहाँ थियो होइन, 482 छ यहाँ। 482 भइसकेपछि अब यहाँनिर एउटा छुटेछ, यो कति छुट्यो भनेपछि माइनस 4444 एक्स है। यो भयो भने के छ त यहाँ 0.44 0.44 एक्स। अब यसमा चाहिँ एक्स कमन आयो, योबाट घटाउने भनेपछि 0.0241 एक्स आयो। यसलाई चाहिँ एक्सको भ्यालु निकाल्ने बेला यसले मल्टिप्लाई सरी यसले भाग गऱ्यो भने कति आउँछ 20,000 आयो। मूलधन कति रहेछ 20,000 आइहाल्यो। प्रश्न यसमा चाहिँ अलिकति दुईवटा इक्वेसन मानेर चाहिँ प्रश्न अनुसार गरेको छ, यसमा नबुझेको भए कमेन्ट गर्नु होला। यसमा चाहिँ यो CI1 र CI2 गर्नुपर्ने हामीले यहाँनिर, किन यो CI1 र CI2 है, यहाँ मान्छे लेखेर चाहिँ यो CI1 र CI2 है, CI1बाट 2 घटाएर यसरी लेखेको। ल ठिक छ। अब प्रश्न नम्बर 3 मा छ, 3 मा छ हाम्रो 10% ब्याज दरले ऋण लिएको रु 10,000ले कुनै व्यापारीले व्यापारमा लगाई 3 वर्ष फिर्ता गर्दा कति ब्याज हुन्छ? यो एकदम सजिलो भइहाल्यो। यसमा ब्याज दर 8 दिएकै छ, समय पनि दिएको छ, समय पनि दिएको छ भने चाहिँ आई निकाल्ने, आई भने पिटिआर अपन 100, पीको ठाउँमा 10,000 भयो, समय 3 वर्ष भयो, आर भने 10% भयो, यो दुईवटा जिरो, यो जिरो काट्यौँ भने 3,000 एन्सर आइहाल्यो, सकिहाल्यो। व्यापारीले 3,000 बुझाएछ। प्रश्न नम्बर 4 छ, 3 वर्षमा रु 10,000 रकम बढेछ 15,000 भएछ भने ब्याज दर कति छ भनेको छ। यसमा चाहिँ अब यसमा दुई तरिकाले गर्न सकिन्छ। एउटा यसमा डाइरेक्ट मिश्रधन हो यो 15,000 भनेको, यसमा ब्याज कति छ त 5,000 छ, यसलाई घटाएर लेख्नुपर्छ, डाइरेक्ट गरेछ। ल ठिक छ, समय 3 वर्ष भयो अनि त्यसपछि सामा 10,000, मिश्रधन चाहिँ 15,000 छ, ब्याजदर कति हामीलाई थाहा छ, के थाहा छ भने चाहिँ मिश्रधन भनेको पी प्लस आई हो भने आई भनेको कति आउँछ 5,000 निकाल्ने हामीले। यहाँ 5,000 निकालिसकेपछि पिटिआर ओभर 100 लाउने अनि आरलाई यतातिर लग्यो भने के हुन्छ I into 100 P into F होइन यो टी, यहाँनिर एफ नभएर के हो त यो टी हो। ओके, अब टी भनेको 3 वर्ष छँदैछ होइन, 5,000 इन्टु 100 अनि 10,000 इन्टु 3 भने दुईवटा जिरो दुईवटा जिरो क्यान्सल भयो, फेरि दुईवटा जिरो दुईवटा जिरो क्यान्सल भयो। अब यसरी चाहिँ 50 बाई चाहिँ 3 आउँछ, यो भने 16.67% भनेर आयो है। प्रश्न परीक्षामा चाहिँ पोइन्टवाला चाहिँ अलिक कमै आउँछ, किनभने एक चार खण्डीकरण नलाउँछ, पहिला पनि भनेको तपाईँलाई, अब कहिले काहीँ चाहिँ आइहाल्यो भने गर्न सक्न चाहिँ पऱ्यो, त्यही भएर पोइन्टवाला राखेको छ हामीले। प्रश्न नम्बर 5 छ, 5% ब्याज दरले कति सालको मिश्रण 5 वर्षमा 10,000 हुन्छ भने कति भने 5% ब्याज दरले चाहिँ कति सालको मिश्रधन कति 5 वर्षमा 10,000 हुन्छ भनेको छ। ल ठिक छ, यहाँ कति दिएछ ब्याज दर आर, सामा चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ, मिश्रधन कति छ 10,000, अनि त्यसपछि समय 5 वर्ष छ, सूत्र अनुसार के छ त पीको ए इन्टु 100 100 प्लस टिआर, यो माथि हेरिसकेको थियो हामीले फर्मुला। त्यसपछि 10,000 इन्टु 100 इन्टु 10 100 प्लस 5 इन्टु 5 भने 125 भयो तल, अनि माथि कति छ 100 छ, यो 100 25ले काट्यो भने 25 चौको 100, 25 छका कति हुन्छ त 25 चौको 100, 25 पन्जा 125 भयो, अनि यो 5 छ, 5ले 2ले काट्यो भने कति बच्यो त्यहाँ 80,000 बच्यो होइन त। ओके, 8,000 आइसक्यो। त्यस्तै गरी अब सामा 8,000 आइसकेपछि प्रश्न 6 मा जाउँ। सुमनले रु 1,800 किरणलाई 2 वर्षको लागि ऋण दिएछ, किरणले एकमुष्ट 2,232 फिर्ता गरेछ भने कति ब्याज दरमा ऋण लिएको रहेछ भनेको छ। यहाँनिर अब हामीलाई चाहिँ के थाहा हुन्छ भनेपछि यो मिश्रण यो ए छँदैछ अनि त्यसपछि पी पनि छँदैछ भने त्यसबाट आई निक्लिन्छ। आई कति निक्लियो त भनेपछि 8 9 10 11 12 432 आई निक्लिसक्यो। त्यसपछि हामीलाई के चाहियो टी पनि छँदैछ भनेपछि अब पिटिआर अपन 100 निकालेर आर निकाल्न ब्याज दर निकाल्न सकिहाल्छौँ हामी। त्यसरी प्रश्न 7 छ, प्रति वर्ष 5%का दरले रु 2,500को कति वर्षमा मिश्रधन चाहिँ 3250 हुन्छ भनेर रहेको छ। यसमा ब्याज दर कति छ? 5%, सावा 2500 छँदैछ। त्यसै गरी टाइम सोधेको छ हामीलाई, मिश्रधन दिएकै छ। मिश्रधनबाट चाहिँ हामीले के निकाल्ने त? अब ब्याज निकाल्ने। आई भने ए माइनस पी, यो भने 750 आउँछ। ब्याज 750 आइसक्यो भने I equal to PTR upon 100 गर्ने। त्यसपछि टीलाई उतातिर लग्यो भने I into 100 by PR हुन्छ यतातिर। अनि यो टी उतातिर गइसक्यो भने 750 इन्टु 100 अनि यसो 2500 इन्टु 5 हुन्छ। त्यसरी यो दुईवटा जिरो, यो दुईवटा जिरो क्यान्सल भइहाल्यो। अनि 25 एकानी 25, अनि त्यसपछि 25 त्यहाँ कति भयो? 75 भयो। अनि यो 3 छ अनि 0 छ, 6 6 0 प्लस 5, सरी तल 5 भएपछि 6 पन्चे 30 भएर 6 एन्सर आयो। आवश्यक समय भने 6 वर्ष। त्यसै गरी प्रश्न नम्बर 8मा आयो। प्रश्न नम्बर 8मा छ 20% ब्याजको दरले रु 2160 को 5 वर्षमा ब्याज कति हुन्छ, मिश्रधन पनि पत्ता लगाउनुहोस् भनेको छ। यहाँ के दिएछ? ब्याजदर दिएछ। त्यसै गरी सावा 2160 छँदैछ, समय 5 वर्ष पनि छ, ब्याज कति हुन्छ भनेको छ। सूत्रअनुसार पिटिआर अपन 100 गऱ्यौँ भने 2160 इन्टु 5 इन्टु 20 भयो। यो 500को ए सरी 20 पन्चे 100 हुन्छ, 100 100 क्यान्सल भयो, 2160 नै भयो। त्यस्तै गरी मिश्रधन सोधेको छ। मिश्रधन भनेको P minus sorry plus I गर्ने। यो 2100 2100 कति भयो त? 160 160 भने 4320 भयो। आवश्यक ब्याज पनि भयो, मिश्रधन पनि भयो। प्रश्न नम्बर 9 छ, 10%को दरले कति वर्षमा 1800को ब्याज चाहिँ 1728 होला भनेको छ। यसमा चाहिँ ब्याज पनि दिएछ। यसमा के दिएछ भनेपछि टाइम सोधेको छ, पिटिआर अपन 100को फर्मुला हेरेर गर्नु होला यो। त्यसै गरी प्रश्न नम्बर 10 छ। 10 छ, 4 वर्षमा रु 900बाट बढेर ब्याज सहित 1080 भएछ भने ब्याज दर कति रहेछ भनेको छ। समय 4 वर्ष भयो, सावा 900, मिश्रधन कति छ? 1080। अनि हामीलाई के सोधेको छ? ब्याज दर सोधेको छ। आई निकालौँ हामी, 1080बाट 900 घटायो भने 180 भयो। फेरि पिटिआर अपन 100को फर्मुला लगाएर आरलाई यता ल्याएपछि के हुन्छ? I into 100 into PT भयो। आई भने 180 इन्टु 100 छँदैछ, यहाँ तल कति छ त? 900। पी भने प्रिन्सिपल 900, टी भने 4 भयो। त्यसै गरी यो दुईवटा जिरो र यो दुईवटा जिरो क्यान्सल भइसकेपछि 9 भयो, 9 एका 9, 9 दुना 18, 2 भयो, अनि 2 0 20, अनि तल कति भयो? 4 भइसकेपछि 5 एन्सर आयो। आवश्यक ब्याजदर कति छ त? 5%। अब प्रश्न नम्बर 11, कुनै रकमको चाहिँ ब्याज चाहिँ 5%का दरले कति समयमा मिश्रधन 1.5 हुन्छ भनेको छ। 1.5 भने मिश्रधनको 1.5 हुन्छ। के हुन्छ? ब्याज चाहिँ मिश्रधनको 1.5 1/5 हुन्छ भनेको छ। ब्याज दर कति छ? 5%। मिश्रधनलाई एक्स मान्यौँ भने ब्याज कति हुन्छ त? एक्स बाई 5 हुने भयो। हामीलाई थाहा छ, के थाहा छ भनेपछि पी भनेको त के हो? ए माइनस आई हो। प्रिन्सिपल भनेको के हो? मिश्रधनबाट ब्याज घटाउने हो। एक्स हामीले के मानेछौँ? मिश्रधन मानेछौँ। मिश्रधनबाट ब्याज चाहिँ क्वेसन भनेअनुसार एक्स बाई 5 भयो भने एक्स माइनस 1/5 हुन्छ। यो भनेको 4x/5 हुन्छ। फेरि समय भनेको चाहिँ I into 100 P into T, यो भने I equal to PTR upon 100 गरेपछि आई भनेको कति छ? एक्स बाई 5 छ इन्टु 100 भइहाल्यो। त्यस्तै गरी पी भनेको 4x by 5 छ इन्टु 5 छ, यो 5 5 क्यान्सल गरेर यो 5लाई चाहिँ 20 गराउँदा पनि हुन्छ होइन। माथि 20 गराएर 4ले काटे पनि भयो, नभए यसलाई चाहिँ यसरी सल्भ गरेको छ। यो तल तलको 5 चाहिँ क्यान्सल भयो, अनि तल चाहिँ 20x भयो, माथि 100x भयो। आखिर 20 एकाउन्न 20, 20 पन्चे 100, 5 आउँछ। जसरी नै आवश्यक समय भनेको चाहिँ कति छ त? आवश्यक समय भनेको 5 वर्ष। त्यसै गरी प्रश्न नम्बर 12 छ, कति ब्याजदरमा कुनै रकम 20 वर्षमा आफै दोब्बर हुन्छ भन्छ। पीलाई चाहिँ एक्स मान्नु पर्यो होइन। त्यसै गरी समयलाई चाहिँ 20 वर्ष दिएकै छ, ब्याजदर वाट भयो। अब हामीलाई थाहा छ के भने आई भनेको त के हो? ए माइनस पी हो। अब त्यस्तै गरी ए कति हुन्छ भनेपछि डबल हुन्छ। डबल हुन्छ भनेको के छ भने ब्याज पनि एक्स नै हुन्छ। सामा जति छ ब्याज पनि त्यति भएपछि डबल हुने हो। त्यो फेरि आर भने I into 100 plus PT गर्ने, यसमा गरेपछि आई भनेको एक्स हुनेछ, पी पनि एक्स हो, एक्स एक्स क्यान्सल भइहाल्यो। अनि त्यस्तै गरी 20 पन्चे 100 यहाँ पनि 5%मा भएर एन्सर आइहाल्यो अघि जस्तै। ठिक छ, प्रश्न नम्बर 13मा आयो हामी। प्रश्न नम्बर 13मा छ, कुनै रकम प्रत्येक वर्ष 1/10 का दरले ब्याज बढ्दै जाँदा कति समयमा चाहिँ 500को मिश्रण 1000 हुन्छ भनेको छ। यहाँ चाहिँ के छ भनेपछि आर भनेको 1/10 भनेको 10% नै हो, सामा भनेको 500 छ, मिश्रधन 100 छ। यसमा पनि ब्याज कति हुन्छ त? यसको पनि 500 भयो, किनभने अघिको जस्तै भयो होइन, डबल छ नि त। यसमा पनि डबल हुनको लागि ब्याज पनि सामा बराबर हुनु पऱ्यो। फेरि टी भनेको चाहिँ I into 100 plus 100 by PT भयो, अनि आई भनेको 500 हुन्छ, त्यसै गरी 100को 100 भयो, 500 500 क्यान्सल। यसमा पनि कति आयो त? एउटा 0 0 10 वर्ष आयो, या 0 0 क्यान्सल, 500 500 क्यान्सल। प्रश्न 14 छ, कति समयमा रु 1800को चाहिँ 6% हुने ब्याज र 1080को 8 वर्षमा 5 वर्षले हुने ब्याज बराबर हुन्छ। यहाँनिर के भनेको छ भने कति वर्षमा चाहिँ 1800को 6%ले हुने ब्याज र 1080को 8%ले हुने ब्याज, 8 वर्षमा 5 वर्षले हुने ब्याज चाहिँ बराबर हुन्छ भनेको छ। यतातिरको चाहिँ सबै दिएको छ, यहाँ हेर्नु है, पी पनि दिएको छ, टी पनि दिएको छ, आर पनि दिएको छ। पिटिआर अपन 100, यसबाट आई निक्लिहाल्छ अनि त्यो आईलाई चाहिँ यता पुट गरेर चाहिँ टी निकाल्ने हो। यहाँ चाहिँ समय एक्स मानौँ पहिला सुरुकोमा, अनि त्यसै गरी 1800 छ, आर भनेको कति छ 6% छ। त्यसै गरी ब्याज हामीलाई थाहा छैन, सूत्रअनुसार पिटिआर अपन 100 गऱ्यौँ भने के आउँछ त, यो दुईवटा जिरो यो दुईवटा जिरो क्यान्सल भयो भने 108 आयो, एक्स आयो। फेरि शर्त अनुसार चाहिँ के छ, दोस्रोमा के भनेको छ, एमा त सबै दिएछ, पी पनि दिएछ 1080, टी 8 दिएछ, आर पनि 5 दिएकै छ। आई निकाल्ने पिटिआर अपन 100, पिटिआर अपन 100 गऱ्यौँ भनेपछि 1080 इन्टु 8 इन्टु भयो भने चाहिँ के हुन्छ, यो जिरो यो जिरो क्यान्सल गऱ्यौँ, त्यसपछि 5 एकानी 5, 5 दुना 10, 2 भयो, यो 4 भयो, 108 इन्टु 4 भनेको 432 भयो। अब हामीलाई प्रश्नअनुसार 108 एक्स भनेको 432 हो, एक्स भनेको 432 हो, 108 भएपछि कति हुन्छ, 4 एन्सर आयो। यसरी गरे नि हुन्छ। पहिला यसलाई निकालेर यो आई पहिला निकालेर यहाँ पुट गर्दा पनि किनभने चाहिँ बराबर छ, त्यहाँबाट एक्सको भ्यालु आइहाल्छ, माथि पुट गऱ्यो भने यसरी गऱ्यो भने भयो। त्यसै गरी प्रश्न नम्बर 15 छ। प्रश्न नम्बर 5000को वार्षिक चक्रीय ब्याजदर 15% 2 वर्षमा चक्रीय मिश्रधन र ब्याज कति हुन्छ भनेको छ। हामीलाई चाहिँ निकाल्नुपर्ने के चक्रीय ब्याजदर। चक्रीय ब्याजदरमा चाहिँ पी पनि पी भइहाल्यो, त्यसपछि यो टी भइहाल्यो, आर भइहाल्यो, चक्रीय मिश्रधन निकाल्न सकिहाल्छ हामी। अब हामीलाई चाहियो पी, पी भनेको 5000, आर भनेको 15, समय 2 वर्ष भयो, मिश्रण कति हो, सूत्रअनुसार मिश्रण भनेको चाहिँ के हो, P 1 plus R by 100को power T हो। यो भनेको 5000 1 प्लस 1 प्लस 15 बाई 100 हुन्छ। यो भनेको कति हुन्छ, 0.5 0.15 हुन्छ, यो 1 छँदैछ, 1.15 भयो। यसको स्क्वायर गरेर हामीले यसलाई मल्टिप्लाई गऱ्यौँ भने, रफमा गऱ्यौँ भने कति आउँछ, 6612.5 आउँछ। चक्रीय मिश्रधन भने आइहाल्यो। फेरि सिआई भनेको त के हुन्छ, चक्रीय मिश्रधनबाट सावा घटायो भने के आउने भयो, ब्याज आउने भयो। यो भने 1612.5 आउन आयो। यसलाई चाहिँ रफमा गर्नु होला। त्यस्तै गरी प्रश्न नम्बर 16 रहेको छ, रमेशले रु 1000 एउटा ब्याङ्कमा जम्मा गरेछ, यदि ब्याङ्कको ब्याजदर 12% रहेछ भने उसले 2 वर्षमा पाउने साधारण ब्याज चक्रीय ब्याज हिसाबले निकाल्नुहोस् भनेको छ। यसमा खासै केही छैन, पिटिआर अपन 100 प्रयोग गर्ने निकाल्ने एउटामा चाहिँ P 1 plus R by 100को power T गरेर निकाल्न सकिन्छ। ब्याज निकाल्नको लागि चाहिँ -1 गर्ने, यही नै हो। यसमा पनि यतातिर चाहिँ चक्रीय मिश्रधन निकाल्नु पऱ्यो भने चाहिँ -1 नगर्ने र ब्याज निकाल्नु पऱ्यो भने यसको पछाडि चाहिँ -1 वाला फर्मुला, यसमै -1 हुन्छ भन्ने बुझ्ने, त्यति गरे पुगिहाल्छ। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ, 10,000को वार्षिक 10%को दरले 2 वर्षमा चक्रीय ब्याज निकाल्नुहोस् भनेको छ। चक्रीय ब्याज मात्रै निकाल्ने बेला चाहिँ हामीले 1 यहाँ माइनस गर्ने भनेको थियौँ। यसमा पी पनि छँदैछ, टी पनि छँदैछ, आर पनि छँदैछ। P 1 plus R by 100को power T -1 गर्ने, यो भने 10,000 भयो, 1 प्लस 10 10 बाई 100को पावर 2 माइनस 1 हुन्छ। त्यस्तै गरी यो भनेको कति हुन्छ त, 1.12, 1.1 नै हुन्छ, यो 1.10, 10को यो भइसकेपछि यो सुरुमा स्क्वायर गर्नुभन्दा पहिला चाहिँ यो भनेको 0.1 भयो, 0.10 भइसकेपछि यो चाहिँ 1.10 भयो। अनि स्क्वायर यसलाई माइनस गऱ्यौँ भने यसको एन्सर चाहिँ यसलाई स्क्वायर गर्ने अनि -1 गऱ्यौँ भनेपछि यसलाई रफमा गर्नलाई 2100 आउँछ एन्सर, सिआई भनेको चाहिँ 2100। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, वार्षिक 20 वर्ष मिश्रित ब्याज दरले कति वर्षमा रु 8000को मिश्रधन रु कति हुन्छ, 13,824 हुन्छ भनेको छ। यसमा डाइरेक्ट तपाईँले मिश्रधनको फर्मुला लाएर सिए कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लाएर के गर्न सकिन्छ त, मिश्रित ब्याजदर भनेको छ। यहाँ फेरि मिश्रित ब्याजदरको हिसाबले भनेको छ, मिश्रित ब्याजदर भनेको वार्षिक भयो। यसमा चाहिँ सिए इक्वल टु पी, त्यसै गरी 1 प्लस आर बाई 100को पावर चाहिँ टी गराएर गर्ने, त्यसमा चाहिँ के आउने भयो, मिश्रित ब्याजदर आरको भ्यालु निकाल्ने। त्यसै गरी सेम खालको प्रश्न छ यहाँ, 10,000को कति वर्षमा वार्षिक 10% ब्याज दरले चाहिँ चक्रीय मिश्रधन 12,100 हुन्छ भनेको छ। यसरी नै गर्ने हो त्यो माथिको 18 नम्बर पनि। यहाँ के छ, सामा चाहिँ 10,000 छ, यसमा चाहिँ कति वर्षमा भनेर सोधेको छ, यसमा टी सोधेको छ, यसमा चाहिँ कति वर्षमा? यहाँ पनि एउटै छ, सेम नै छ यो प्रश्न। 10,000 भयो, ब्याजदर भनेको चाहिँ आर 100, ब्याजदर 10% भयो, समय वाट सोधेको छ, चक्रीय मिश्रधन सिए भनेको 12,100 भयो। अब सिएको फर्मुला भने P 1 plus R by 100को power T लाउने। यसमा चाहिँ के छ 12,100, यतातिर चाहिँ 10,000, 1 प्लस यो आर भने 10 छ, बाई 100 भयो, टी चाहिँ हामीले निकाल्नुपर्ने। अनि 12,100 बाई 10,000 भयो, यतातिर 1 प्लस 1.1को पावर टी भयो। यो भनेको 1.21 हुन्छ। यो भने 1.21 भनेको अब सजिलो छ, यो 121 भनेर सम्झिने यसलाई। 121, 121को रुट कति हुन्छ त 11, 11 इन्टु 11 भने 121 हुन्छ। यसरी टी भनेको 2 वर्ष आइहाल्यो, आवश्यक समय 2। त्यसै गरी लामो प्रश्न आयो, प्रश्न नम्बर 20। रु 48,000को 3 वर्षमा पहिलो 3 वर्षमा 3 वर्षमा पहिलो दोस्रो तेस्रोको लागि क्रमशः 4 5 6 वार्षिक ब्याज दरले चक्रीय ब्याज कति होला पत्ता लगाउनुहोस् भनेको छ। यसमा पनि खासै अप्ठ्यारो चाहिँ होइन, तर लामो चाहिँ छ यो प्रश्न। पहिलो वर्षको लागि मूलधन कति हुन्छ यहाँनिर चाहिँ विचार गर्नुपर्ने कुराहरू यहाँनिर छ। 48,000 छ, 48,000मा चाहिँ एक वर्ष भयो, आर भनेको कति छ 4%। चक्रीय ब्याज भनेको के हुन्छ P 1 plus R by 100को power T minus 1 हो। 48,000 छ, 1 प्लस यो 4 बाई 100 1, यसलाई सल्भ गरिहाल्छ तपाईँहरूले। यसलाई सल्भ गऱ्यो भने 48,000 इन्टु 0.04 आउँछ। यो भनेको 1920 आयो यसको एन्सर। अब दोस्रो वर्षको लागि ब्याज हुने मूलधन चाहिँ अब चाहिँ 49,900 कति आएको छ यहाँ 20 आएको छ। यो भनेको 48,000 प्लस यो गरे है, ब्याज पनि त जोडिने दोस्रो वर्षको लागि त, चक्रिय भनेकै दोस्रोमा जोडिने भनेको है। यो भनेको के भयो 48,000 प्लस है, नबुझेको खण्डमा यसरी हेरौँ यसलाई। पहिलाको मूलधन भने पहिलो वर्षको लागि 48,000 चाहिँ हो, 48,000। अनि दोस्रो वर्षको लागि चाहिँ चक्रिय ब्याज भने चाहिँ दोस्रो वर्षमा ब्याजको ब्याज पाउने भनेको त हो नि। ल यसरी आयो है, यो यति मात्रै हो बुझ्नुपर्ने, अरू छैन। यसमा पनि टी भने भइहाल्यो, अनि 5 ब्याजदर भइहाल्यो, चक्रिय ब्याज भने फर्मुला लगाइहाल्यौँ हामीले, सल्भ गर्छौँ। यसरी सल्भ गऱ्यौँ भने फेरि आयो कति, ए ब्याज कति आयो 5116.8 भनेर आयो। अब तेस्रो वर्षको लागि फेरि मूलधन है, तेस्रो वर्षको लागि फेरि मूलधन 49,920 आएको थियो, त्यसमा चाहिँ 5116.8 जोड्यौँ भने 55,036.8 आउँछ। यसमा पनि सेम गर्ने। अब यसमा पनि के छ त समय 3 वर्ष भयो, ब्याजदर 6 छ अहिले। अब 6 छ भनेपछि पी भयो, पी भनेको चाहिँ अहिलेको केसमा के छ 55,036.8 भयो। त्यस्तै गरी 1 प्लस यो ब्याजदर 6 छ अनि 3 वर्ष भयो। यसरी गर्ने, यसलाई सल्भ गऱ्यौँ भने, यसरी सल्भ गऱ्यौँ भनेपछि यसलाई सल्भ गर्ने, यसलाई रफमा गर्नुपर्छ, क्यालकुलेटर प्रयोग गर्नु पाइँदैन। कति आउँछ भनेपछि 10,513 आउने भयो। अनि त्यही जम्मा ब्याज जोड्नु पऱ्यो। अब I1 I2 I3 गऱ्यौँ भने सबैलाई जोड्ने, यसरी सबैलाई जोड्यौँ भने 1920 यो पहिलो थियो, 5116.8 थियो, त्यस्तै गरी 10,513 थियो, सबैले जोड्यौँ भने 17,549.8 आउँछ। यसलाई चाहिँ राउन्ड फिगरमा कहिले काहीँ बुकहरू तपाईँले हेर्नुभयो भने 17,550 पनि दिएको हुनसक्छ। यो बुकतिर कता यसरी पनि दिन सक्ने भयो। यो चाहिँ यसको एन्सर आउँछ। यो चाहिँ खासै लामो प्रश्न चाहिँ छैन, एउटा चाहिँ ट्रिक के लाउनु पर्छ भनेपछि 48,000 चाहिँ पहिलो वर्षको लागि हो, दोस्रोमा चाहिँ ब्याज जोडेर छ, तेस्रोमा पनि ब्याज जोडेर छ, त्यति मात्रै हो, अरू सबै सल्भ गरिहालिन्छ। त्यसरी प्रश्न नम्बर 21 छ, यदि कुनै रकमको वार्षिक चक्रीय ब्याज अनुसार 3 वर्षमा चक्रीय मिश्रधन चाहिँ 6480 र 4 वर्षमा 7776 पुग्छ भने सो रकम र ब्याज दर चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ 3 वर्षको लागि हेरौँ है, पहिला 3 वर्षको लागि के छ, समय 3 वर्ष छ, मिश्रधन कति छ 6480, 6480 छ। मूलधन पनि पत्ता लगाउनु पर्छ, ब्याज दर पनि पत्ता लगाउनु पर्छ। यहाँ चाहिँ हामीले इक्वेसन 1 र 2 मानेर गर्छौँ अब। अनि सिपी इक्वल टु पी अनि 1 प्लस आर बाई 100को पावर टी हो, यो भने 6480, अनि पी हामीलाई थाहा छैन, पीलाई यतिकै छोड्यौँ, अनि आर पनि थाहा छैन, अनि 3 थाहा थियो, यति मात्र गरेर इक्वेसन 1 मानौँ। 4 वर्षको लागि पनि सेम त्यही, यसमा चाहिँ 7 7 7 6 छ, 7776 भयो। अनि पी भनेको what, are भनेको पनि वाट, त्यसै गरी यहाँ लेख्यौँ भने 7776, यसलाई चाहिँ अब पी र आर थाहा छैन, यो 4 राख्यौँ, यो भइहाल्यो। यसै गरी हामीले समीकरण 2लाई चाहिँ एकले भाग गर्छौँ, यसले भाग गऱ्यौँ भने यो 3 यो 2 थियो, यो सबै कटेर तिनवटा कट्यो, एउटा मात्रै बच्यो। यतातिर गऱ्यौँ भनेपछि यो 6 बाई, यसलाई काट्यौँ भने 6 बाई 5 आउँछ, अनि यहाँ चाहिँ 4 माइनस 3 गऱ्यौँ भने 1 मात्रै बच्छ। यसरी 1 मात्रै बच्ने भयो। यसलाई एलसिएम ल्यायौँ भने यो 1लाई यतातिर लग्यौँ होइन, यहीँ एलसिएम ल्यायो भने अन्त यता लगेर ल्याउने हुन्छ, खासै केही छैन यसमा। 1लाई यतातिर लग्यौँ भनेपछि के भयो त 1 माइनस 5 1/5 equal to R by 100 भयो। यसलाई चाहिँ 5 20 100ले 20ले काट्यो भने डाइरेक्ट यो 20 एन्सर आयो आर। अब आरको मान चाहिँ इक्वेसन 1मा 2मा जहाँ राखे नि हुन्छ, 1मा राखौँ किनभने 1मा 3 छ, 2मा 4 छ। अनि यसरी राख्यौँ भनेपछि आरको भ्यालु कति छ 20 छ, यसलाई राख्यौँ भने 120 बाई 100 भयो। यो दुईवटा जिरो, यो दुईवटा जिरो, यसरी काट्यौँ भनेपछि कति हुन्छ 1.2 भयो। अब यसलाई चाहिँ 1.2 भयो। यो माथिको यसलाई खण्डीकरण गरेको छ, खण्डीकरण गरेर यसलाई 0 0 कट्यो, यो 5ले 2ले काट्यौँ भने 5 दुना 10, 6ले यो कट्यो। यसरी काट्यौँ भनेपछि हामीले यो आयो। यो आइसकेपछि पीको भ्यालु निकाल्ने बेला 64 80 इन्टु 125 216 छ, यसलाई खण्डीकरण गरेर सल्भ गऱ्यो भने यसको एन्सर 3750 आउँछ पीको भ्यालु। त्यसैले सो रकम भनेको चाहिँ कति रहेछ त प्रिन्सिपल 3750 र ब्याजदर चाहिँ 20% रहेछ। अब आयो हामी प्रश्न नम्बर 22, वार्षिक मिश्रित ब्याजदर अनुसार 2 वर्ष र 3 वर्षमा रकमको मिश्र ब्याज क्रमशः, यो अलि लामो प्रश्न छ, 216 र 331 पुग्दछ भने ब्याजदर र मूलधन पत्ता लगाउनुहोस्। सोही ब्याजदर अनुसार 3 वर्षमा चक्रीय ब्याज दर, यति लामो प्रश्न आउँदैन, यो आयो भनेपछि यो चाहिँ छुट्टै आउँछ है फेरि। ब्याजदर अनुसार 3 वर्षमा चक्रीय ब्याज र साधारण ब्याजको फरक निकाल्नुहोस् भनेको चाहिँ यति लामो चाहिँ प्रश्न आउँदैन। यो आयो भनेपछि माथिको छुट्टै तल्लो छुट्टै आउन सक्छ, त्यही पनि दुइटालाई चाहिँ एउटैमा राखेर हामी गरेका छौँ। यहाँ चाहिँ 2 वर्षको लागि हेरौँ है। अघि चाहिँ सिए थियो अलिकति सहज थियो, त्योभन्दा अलिकति लेन्दी छ यसमा। यसमा पनि केही छैन। यसमा 2 वर्षको लागि चाहिँ के छ, सिए भनेको चाहिँ सिआई कम्पाउन्ड इन्ट्रेस्ट 210 छ, समय 2 वर्ष भयो, मूलधन र आर पत्ता लगाउनु पर्ने, फर्मुला राखौँ, अरू के गर्नु पर्ने, P 1 plus R by 100को power T minus 1 छ। यो गऱ्यौँ भनेपछि के आउँछ त यहाँ 210 त भइहाल्यो, अरूलाई सेम राखौँ, वर्ष हामीलाई थाहा 2, यति मात्रै गरौँ, अहिले छोडिदिएँ यसलाई। त्यस्तै गरी 3 वर्षको लागि हेरौँ फेरि, 3 वर्षको लागि हेर्ने बेला समय चाहिँ 3 वर्ष भयो, चक्रीय ब्याज चाहिँ 331 भयो, मूलधन र आर हामीलाई पत्ता लगाउनु पर्ने छ। यो फर्मुला राखौँ, सिआई भनेको फर्मुला यो भइहाल्यो। यसमा चाहिँ सिआईमा चाहिँ 331 राखौँ र यसमा चाहिँ 2 राखौँ, अरू त राख्नु केही नै छैन यहाँ। यो समय 3 वर्ष हो, यहाँनिर 2 नराखौँ, यहाँ 3 हुन्छ यहाँ समय। यो इक्वेसनमा यो एडिट गर्न पनि गाह्रो, यहाँनिर 3। यो भइसकेपछि हामीले अब समी 2लाई समी 1ले भाग गर्ने, भाग गरिसकेपछि यो के आउँछ त, अब हामीलाई यो सल्भ गर्न अलिकति गाह्रो हुने भयो हुनाले हामीले के गर्छौँ भने 1 प्लस आर बाई 100लाई चाहिँ ए मानौँ है। 1 प्लस आर बाई 100लाई ए मान्यौँ भने अरू सेम त्यही छ, 331 बाई 210 भयो। अनि यो यसलाई चाहिँ के मानेछ हामीले, पिपी क्यान्सल भयो, पी कहाँ गयो भन्नु होला, पी कटिसक्यो। अनि 1 प्लस आर बाई 100 छ, 1 plus R by 100 A cube र तलकोलाई चाहिँ ए स्क्वायर माइनस 1 माने। यसको फर्मुलामा खोलौँ। अब ए क्युब फर्मुला हुन्छ ए प्लस 1, यो ब्राकेटमा हुन्छ अगाडि, यसलाई चाहिँ ब्राकेटमा यसरी राखौँ, यो जोकिन सक्छ, तल पनि राखौँ ब्राकेट, यसरी ब्राकेट राख्यौँ भने A minus 1 A square plus A minus 1 हुन्छ, अनि A minus 1 A plus 1, यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा खोलेको यसलाई चाहिँ ए क्युब माइनस बी क्युबको फर्ममा खोलेको है, यहाँ क्युब जना छैन, त्यसरी बुझ्नु ल। अब यसरी गऱ्यौँ भने क्रस मल्टिप्लाई यो A minus 1 A minus 1 कटिसक्यो, यसलाई क्रस गऱ्यौँ भने ए प्लस 1 यता गयो, अनि यसलाई 200मा चाहिँ 210मा चाहिँ A square plus A minus A बच्यो। त्यसै गरी अर्को फर्ममा चाहिँ यसलाई खोल्यौँ भने 331 ए भयो, अनि 331 भयो, 231 210 ए स्क्वायर 210 ए माइनस 210 हुन्छ। यसलाई चाहिँ हामीले अब स्क्वायर ए र कन्सट्यान्टको फर्ममा लेखौँ। यसरी लेख्यौँ भने 210 ए स्क्वायर माइनस 111 ए माइनस 200 111 121 आइसक्यो भने यसलाई चाहिँ हामीले सिम्पली अब खण्डीकरण गरौँ। खण्डीकरण गरिसक्यो 210 ए स्क्वायर 331 प्लस 200 110 गऱ्यौँ भने के हुन्छ त 111 हुन्छ। 111 गरिसक्यौँ भने हामीले यसमा चाहिँ 21 ए चाहिँ कमन आयो, 10 ए माइनस 11 आयो, प्लस 11 10 ए माइनस 11 आयो। यो खण्डीकरण गरिसकेपछि दुईवटा फर्ममा आउँछ, आइदर र अरमा। 21 ए प्लस 10 भयो, 10 ए माइनस 11 भयो, आइदर अर भयो। आइदर अरमा चाहिँ अब एउटा फर्ममा आउँछ यो 21 ए प्लस 11 भनेको यो माइनसको फर्ममा आयो, माइनस 11 बाई 21, यो चाहिँ फल्स भयो माइनसमा आउनाले। त्यसै गरी यो प्लसको फर्ममा आयो, यसलाई चाहिँ ट्रु मान्ने। अब ए को भ्यालु आइसक्यो, ए को मान चाहिँ प्रतिस्थापन गर्नु पर्यो R plus 1 plus R by 100मा। यसमा पुट गरिसकेपछि 1 प्लस आर बाई 100 भनेको कति रहेछ त, कि 11 बाई 10 रहेछ। यसरी गऱ्यौँ भने एकलाई यता ल्याउने, अब एकलाई यता ल्याएपछि यो माइनस भयो, माइनस भएपछि 11बाट 10 घटाउने 10 भयो, 1 बाई 10 भयो। यो 10 र 10 चाहिँ के गर्ने, यो 0 0 क्यान्सल, are भनेको 10 आइहाल्यो यहाँबाट 10%। अब आरको मान चाहिँ समीकरण 1मा राख्ने। अब समीकरण 1मा राख्ने 210 इन्टु पी। अब यहाँ आरको भ्यालु चाहिँ 10 राख्यौँ भने यो 0 यो 0 क्यान्सल भयो, 1 बाई 10 हुन्छ, 1.1 को स्क्वायर, 1.1 को 11को स्क्वायर भने 121 हुन्छ। यो बाटो कट्यो भनेपछि 121, 1.21बाट 1 कट्यो भने 0.21 भन्छ। अनि त्यसरी अब पी भनेको 0.21 भयो। त्यस्तै गरी अब 0.21, 121लाई 0.21ले भाग गरेपछि के आउँछ, 1000 आउँछ। 1000 कसरी आयो, यो 21 0.21 छ, अनि यसलाई चाहिँ पोइन्ट काट्नको लागि पहिला एउटा जिरो लेख्ने हैन, एउटा जिरो लेखिसकेपछि यसको एउटा जिरो आयो, दुईटा जिरो भयो, अनि यो कट्यो भने अर्को जिरो आउँछ, तिनवटा जिरो आयो, त्यसरी 1000 आयो। पी भनेको 1000 रहेछ। फेरि साधारण, अब लास्टमा अलिकति क्वेसन जोडेको थियो नि त्यहाँ साधारण ब्याजको लागि, साधारण ब्याज र मिश्र ब्याज भनेर मूलधन कति आयो, 1000 आयो, अनि ब्याजदर कति आयो, 10 आइसक्यो, समय 1 वर्ष भयो। साधारण ब्याज र मिश्र ब्याज भयो, साधारण पिटिआर अपन 100 गऱ्यो भने 300 आउँछ, अनि मिश्र ब्याज 3 वर्षको चक्रिय ब्याज माइनस 3 वर्षको साधारण ब्याज भनेको अब आउँछ कति, 331 माइनस 300 गऱ्यौँ भने 31 आयो। हैन, थोरै मिस्टेक भएर चाहिँ यसो 3 वर्षको भनेर सोधे है प्रश्नले। यहाँ हामी 1 लेखेको छौँ, यसलाई 3 बनाऊ। यो के हुन आउँछ भनेपछि यहाँनिर 3 हुन आउँछ। यो कुन चाहिँ राइट गरेको छ, लेख्ने बेला मात्र मिस्टेक भएको यो 3 हुन आयो। त्यसपछि 3 हुन आइसकेपछि पिटिआर टी भनेको पनि यहाँ 3 लेखौँ, यहाँ पनि 3 भइसकेपछि यो चाहिँ ठिक छ है, यो दुईवटा जिरो, यो र यो जिरो क्यान्सल, 3 चाहिँ ठिक छ यहाँसम्म। यसरी चाहिँ 31 एन्सर आयो। ल ठिक छ। अब हामी केही प्रश्नहरू छ यहाँ प्र्याक्टिस गर्नलाई, यो म तपाईँहरूलाई डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट कपी गर्नु प्र्याक्टिस गर्नु होला। त्यसै गरी औसत भन्ने छ, यसलाई चाहिँ नेक्स्ट भिडियोमा कभर गर्नु होला। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा हजुरलाई धन्यवाद र भिडियो लाइक सेयर सब्सक्राइब गरी साथ सपोर्ट गर्नु होला, केही भए कमेन्ट गर्नु होला। Thanks for watching, meet in next video.